नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Steel FE500, FE500D. Vijaya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वर्तमान पाँच दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तह चुनावमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न नेता कार्यकर्तालाई आग्रह। स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन एमाले कार्यदल बनायो। सार्वजनिक कार्यक्रममा 5 जना मात्र वक्ता राख्न ओलीको निर्देशन। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तानमा आर्थिक सहयोगबारे छलफल हुने। र दक्षिण अफ्रिका एक दिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान पाँच दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस तनहुँले बिहिबार पार्टी कार्यालयमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र बचाउनको लागि पनि गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले लोकतन्त्र र प्रजातन्त्र बचाउनको लागि गठबन्धनका दलको योगदान रहेको उल्लेख गर्दै भन्नुभएको छ, स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभा र प्रदेशसभाको चुनावसम्म नै गठबन्धनलाई लैजानुपर्छ, उहाँहरूलाई पनि उचित स्थान दिनुपर्छ। प्रधानमन्त्री देउवाले आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न पनि आग्रह गर्नुभयो। तनहुँ आदि कवि भानुभक्तको जिल्ला भएकोले यसको छुट्टै महत्त्व रहेको बताउँदै उहाँले काङ्ग्रेसका लागि पनि तनहुँ उर्वर भूमि रहेको उल्लेख गर्नुभएको छ। कार्यक्रममा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको आन्दोलनमा तनहुँको भूमिका सदैव उच्च रहेको उल्लेख गर्नुभएको छ। उहाँले सबै चुनावमा तनहुँमा काङ्ग्रेसले जित्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमाले स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन कार्यदल गठन गरेको छ। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल, पोलिट ब्युरो सदस्य देवेन्द्र दाहाल प्रभु शाहको साथै मनोजजङ थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा र सुशील गेवाली रहनुभएको छ। कार्यदललाई चैत्र मसान्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालयमा पेश गर्ने जिम्मेवारी दिएको प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। एमाले 9 वैशाख 2079मा केन्द्रीय घोषणापत्र र हरेक स्थानीय तहमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा अधिकतम 5 जनालाई मात्र मञ्चमा राख्न र वक्ता बनाउन निर्देशन दिनुभएको छ।
बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकको समापनको क्रममा ओलीले सार्वजनिक कार्यक्रमको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिनुभएको हो। प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार अधिकतम 5 जना मात्र वक्ता राख्न र उनीहरूलाई मात्र मञ्चमा राख्न, खादामाला कम गर्न समेत निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा हुने गुण्डागर्दी षड्यन्त्र विरुद्ध युवाहरू गाउँ गाउँमा परिचालन गर्न निर्देशन दिनुभएको छ। माडीको बसन्तपुरमा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षणमा बोल्दै उहाँले इँटको जवाफ पत्थरले दिने गरी युवाहरू भोलिन्टियरको रूपमा खट्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धन हुने आशमा सङ्गठन विस्तार तथा जनतामाझ नगएमा त्यो आत्मघाती कदम हुने बताउनुभयो। उहाँले निर्वाचनमा हुने जालझेल षड्यन्त्र चिर्न सबै ऐक्यबद्ध भएर चुनावी अभियानमा खट्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले नेपाल विद्यार्थी सङ्घ र तरुण दलमा आबद्ध आफ्नो पक्षको भेला बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले परामर्श नगरी नेवी सङ्घ र तरुण दलको अध्यक्ष चयन गरेपछि शेखर पक्षले आफू पक्षका नेताहरूको भेला बोलाएको हो। 3 दिनभित्र नेवी सङ्घ र तरुण दलको संयुक्त रूपमा राष्ट्रिय भेला गर्ने भनिएको छ। अरू जोडिन आए भने ढोका खुल्ला छ, मुख्यतः शेखर पक्षकै भेला हो, नेता गुरुराज घिमिरेले जानकारी दिनुभएको छ। कार्य सम्पादन समितिले भातृ संस्थाको नीति सभापतिले आपसी परामर्शमा चयन गर्ने निर्णय भए पनि देउवाले त्यसलाई लत्याएको शेखर पक्षको आरोप छ। नेताहरूबीचमा समझदारीबाट निर्णय हुनुपर्दछ। पार्टीभित्र एकाधिकार स्वेच्छाचारिता देखिनु भएन, नेता घिमिरेले भन्नुभएको छ। नेवी सङ्घको अध्यक्ष नियुक्तिको विरोधमा शेखर पक्षका कार्यकर्ताले विरोध प्रदर्शन गर्ने भएका छन्। देउवाले बुधबार नेवी सङ्घको अध्यक्षमा दोजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई चयन गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले बिहिबार दिउँसो भारतको एक दिने औपचारिक भ्रमणको लागि प्रस्थान गर्नुभएको छ। भारतीय सरकार तथा विङ्स इन्डिया 2022 ले पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा गर्न लागेको कार्यक्रममा सहभागी हुन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको मन्त्री आलेका प्रशासन सहायक भक्तबहादुर आलेले जानकारी दिनुभयो। भोलि उद्घाटन हुने कार्यक्रममा मन्त्री आलेले नेपालको पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा आफ्नो धारणा राख्नुहुने पर्यटन मन्त्रालयले जनाएको छ। मन्त्री आलेले धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा निर्माणको लागि प्रक्रिया सुरु भएकोले त्यस विमानस्थलको उडानको क्षेत्रमा विकास गरी त्यसमा बढीभन्दा बढी पर्यटक भित्र्याउन तथा भारतसँग सिमाना जोडिएका नेपालको विभिन्न विमानस्थलमा हवाई रुट खोल्न लगायत अन्य आवश्यक पर्ने सहयोगको लागि भारत सरकारसँग आग्रह गर्ने बताइएको छ। स्थानीय तह निर्वाचनको लागि करिब 2 करोड मतपत्र छापिने भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि करिब 2 करोड मतपत्र छपाउने गरी तयारी थालेको हो। अन्तिम मतदाता करिब 1 करोड 77 लाख मतदाता हुने अनुमान आयोगले गरेको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आगामी 13 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने जानकारी दिनुभयो। अन्तिम मतदाता नामावलीको करिब 10 देखि 15% थप मतपत्र छाप्नुपर्ने उहाँको भनाइ छ। त्यसको लागि जनक शिक्षा सामग्री केन्द्रसँग छलफल चलिरहेको अर्यालले बताउनुभयो। देशभर बिहिबार थप 35 जना कोरोना संक्रमित थपिएका छन्। 5268 जनामा गरिएको परीक्षणमा 35 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 266 जना निको भएका छन्। सोही समयमा देशभरका 83,253 जनालाई कोरोना विरुद्धको खोप लगाइएको मन्त्रालयले जनाएको छ। देशभर कोरोनाका 2219 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जारी गरेको विवरणमा उल्लेख छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वर्तमान पाँच दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तह चुनावमा पार्टीलाई जिताउन एकढिक्क भएर लाग्न नेता कार्यकर्तालाई आग्रह। स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन एमाले कार्यदल बनायो। सार्वजनिक कार्यक्रममा 5 जना मात्र वक्ता राख्न ओलीको निर्देशन। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तानमा आर्थिक सहयोगबारे छलफल हुने। र दक्षिण अफ्रिका एकदिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश।
कसम छ यो मातृभूमिको, साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन चितवनमा गठन भएको छ। बिहिबार राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन चितवनको नयाँ नेतृत्व चयन भएको हो। दीपसु खनालको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्यसमिति चयन भएको छ। बालकुमारी कलेजमा अध्ययनरत दीपसु खनालको अध्यक्षमा बनेको नयाँ कार्यसमितिले पदभार समेत ग्रहण गरेको छ। राप्रपा सहमहामन्त्री तथा बागमती प्रदेश सांसद रिना गुरुङले पदभार ग्रहण गराउनु भएको हो। कार्यसमितिमा सचिव सन्दीप काफ्ले, सदस्यहरूमा सोहम पाण्डे, रञ्जन लम्साल, दिपेश गुरुङ, सन्दीप श्रेष्ठ, सन्दीप तिवारी, कुन्दन श्रेष्ठ, रिकेश श्रेष्ठ, आरती कुमाल, अनिश आचार्य, सन्ध्या विक, सुशान्त लामा, करुणा बोगटी चयन हुनुभएको छ। विद्यार्थीहरूको हक अधिकारको पक्षमा सक्रिय बन्न विद्यार्थी संगठनको नयाँ कार्यसमितिलाई सोहा महामन्त्री गुरुङले आग्रह गर्नुभएको छ। नेपाल निवृत्त शिक्षक समाज चितवनले नेपाल निवृत्त शिक्षक समाजका नवनिर्वाचित केन्द्रीय अध्यक्ष ध्रुवराज शर्मा अर्याल, गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष गेहेन्द्र राज विष्ट र केन्द्रीय सदस्य सूर्यनाथ अधिकारीलाई बधाई तथा सम्मान गरेको छ। नेपाल निवृत्त शिक्षक समाजको गत फागुन 28 गते काठमाडौँमा भएको चौथो राष्ट्रिय अधिवेशनबाट निर्विरोध चयन हुनुभएका अध्यक्ष शर्मा, विष्ट र अधिकारीलाई दोसल्ला फुलमाला र अबिरले सफल कार्यकालको शुभकामना सहित बधाई तथा सम्मान गरिएको हो। कार्यक्रममा समाजका चितवनका अध्यक्ष कमलीकान्त घिमिरेले सम्मान गर्ने अवसर प्राप्त भएकोमा चितवन जिल्ला गौरवान्वित भएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष शर्माले नेपाल निवृत्त शिक्षक समाजलाई गतिशील बनाएर अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै शिक्षाविद रमाकान्त सापकोटाले शैक्षिक गतिविधिलाई निवृत्त शिक्षक समाजले सकेको योगदान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। निवृत्त शिक्षक समाज चितवनका सचिव एकराज शर्मा पोखरेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज बिहिबार पनि घटेको छ। हिजो बुधबार 20 अङ्कले घटेको नेप्से आज 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा झरेको छ। आज बिमा बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। आज 224वटा कम्पनीको 52,98,000 किता सेयर 3 अर्ब 24 करोड 89 लाख रुपियाँ कारोबार भएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तान जानुभएको छ।
बिहिबार बिहान अफगानिस्तान पुग्नु भएको समाचार संस्था एएफसीले जनाएको छ। गएको अगस्तमा तालिबान समूहले सत्ता कब्जा गरेपछि अफगानिस्तान पुग्ने वाङ पहिलो विदेश मन्त्री हुनुहुन्छ। तालिबान सरकारका उच्च अधिकारी अहमद यासिरले चीनका विदेश मन्त्री काबुल आएको जानकारी दिँदै उहाँ इस्लामिक सहयोग संगठनको बैठकमा पनि सहभागी हुने बताउनु भएको खबरमा उल्लेख छ। चीनले अर्को हप्ता अफगानिस्तानमा सहयोग गर्ने बारे छिमेकी देशहरूसँग छलफल गर्न लागेको छ। काबुल भ्रमणका क्रममा विदेश मन्त्री वाङले अफगानिस्तानलाई आर्थिक सहयोग जुटाउने बारे छलफल गर्नुहुनेछ। कालिका समाचारमा अब खेल समाचार। दक्षिण अफ्रिकी एकदिवसीय महिला विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। खराब मौसमका कारण वेस्ट इन्डिजसँगको खेल स्थगित भएपछि दक्षिण अफ्रिका 9 अङ्कसहित अन्तिम चारमा पुगेको हो। अस्ट्रेलिया यसअघि नै सेमिफाइनलमा पुगिसकेको छ। 7 खेलमा 7 अङ्क रहेको वेस्ट इन्डिजको विश्वकपको यात्रा अब भारत र इङ्ल्यान्डको खेलको नतिजामा भर पर्नेछ। 6 खेलमा 6 अङ्क रहेको इङ्ल्यान्डले अब आउँदो आइतबार बङ्गलादेशलाई हराएमा सेमिफाइनलमा पुग्नेछ। यस्तै बङ्गलादेशसँग हार्ने वा भारतले दक्षिण अफ्रिकालाई हराएमा भने इङ्ल्यान्ड बाहिरिनेछ। तर भारत दक्षिण अफ्रिकासँग पराजित भएमा इङ्ल्यान्ड बङ्गलादेशसँग पराजित हुँदा पनि सेमिफाइनल पुग्नेछ। भारत र इङ्ल्यान्डमध्ये कुनै टिमले आफ्नो खेल हारे भने वेस्ट इन्डिज पनि अन्तिम चारमा पुग्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने प्रधानमन्त्री देउवाको भनाई। स्थानीय तह चुनावमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न नेता कार्यकर्तालाई आग्रह। स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन एमाले कार्यदल बनायो। सार्वजनिक कार्यक्रममा 5 जना मात्र वक्ता राख्न ओलीको निर्देशन। चीनका विदेश मन्त्री वाङ यी अफगानिस्तानमा आर्थिक सहयोगबारे छलफल हुने। र दक्षिण अफ्रिका एकदिवसीय महिला विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।